नमस्कार, म बालकृष्ण शर्मा, वार रुममा यहाँलाई स्वागत छ। काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन स्थानीय सरकारलाई निकै टाउको दुखाइ बनेको छ। सिसडोल र बञ्चरे डाँडाका स्थानीयको आन्दोलन र फोहोर व्यवस्थापन गर्न नदिने अडान आएपछि मात्रै काठमाडौँ तातिन्छ। उपत्यकामा फोहोर उठ्न छाडेपछि आन्दोलनका माग पुरा गर्छु भन्ने र दौडधुप गर्ने प्रवृत्ति सधैँ रहन्छ। त्यसको दीर्घकालीन व्यवस्थापनमा न सरकार गम्भीर देखिन्छ न त स्थानीय सरकारले नै जनताको मुद्दा सम्बोधन हुने गरी उपाय नै निकाल्न सकेको छ, जसका कारण उपत्यकावासीले सधैँ शास्ति खेप्नु परिरहेको छ। सुरुमा हेरौँ यो रिपोर्ट। काठमाडौँ उपत्यका र काभ्रेको बनेपासम्मको फोहोर व्यवस्थापन गर्ने स्थान हो सिसडोल र बञ्चरे डाँडा। नुवाकोटको ककनी गाउँपालिका र धादिङको धुनीबेसी नगरपालिकाका स्थानीयसँग पटक पटक गरिएका सम्झौता कार्यान्वयनमा आलटाल गर्दा फोहोर व्यवस्थापनमा सधैँ झमेला हुँदै आएको छ। काठमाडौँ, ललितपुर र भक्तपुरका दुई नगरपालिकासहित 18 नगरपालिकाको फोहोर बञ्चरे डाँडा नै पुग्छ। तर 17वटा स्थानीय तहलाई फोहोर व्यवस्थापनका लागि टाउको दुखेको छैन। एक दिन मात्रै आन्दोलन भयो भने काठमाडौँ महानगरलाई नै फोहोर व्यवस्थापन गर्न नसकेको भन्दै चौतर्फी आलोचना हुन्छ। माग पुरा नभएको वा सडक बिग्रिएको, खाल्डाखुल्डी परेको र सहमतिमा व्यवस्था गरे आन्दोलन चर्किन्छ अनि फेरि काठमाडौँ उपत्यकाका चोक चोक र सडक छेउमै फोहोर थुप्रिन थाल्छ, जसका कारण सर्वसाधारणले सधैँ शास्ति पाउने गरेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले चुनाव जित्ने बित्तिकै सिसडोल पुगे। फोहोर व्यवस्थापनमा सिसडोलवासीका गुनासा सम्बोधन नभएसम्म माला खादा नै लगाउँदैन भन्दै शपथ समारोहमै माला लगाएनन्। पहिलो दिन नै सक्रिय भएर दौडिरहेका मेयर बालेनले फोहोर उठाउन सरकारले असहयोग गरेको भन्दै सिंहदरबारबाट फोहोर नै नउठाउने धम्की दिए। तर सर्वोच्च अदालतको आदेशबाट सिंहदरबारभित्रको फोहोर उठ्यो। काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन स्थानीय सरकारलाई निकै टाउको दुखाइ बनेको छ। सिसडोल र बञ्चरे डाँडाका स्थानीयको आन्दोलन र फोहोर व्यवस्थापन गर्न नदिने अडान आएपछि मात्रै काठमाडौँ तातिन्छ। आन्दोलनका माग पुरा गर्छु भन्ने र दौडधुप गर्ने प्रवृत्ति सधैँ रहन्छ। त्यसको दीर्घकालीन व्यवस्थापनमा न सरकार गम्भीर देखिन्छ न त स्थानीय सरकारले नै जनताको मुद्दा सम्बोधन हुने गरी उपाय नै निकाल्न सकेको छ, जसका कारण उपत्यकावासीले सधैँ शास्ति खेप्नु परिरहेको छ। फोहोरमा मोहर देखेर काम गर्न पनि तछाड मछाड नै चल्ने गरेको छ। 80वटा कम्पनी मात्रै फोहोर व्यवस्थापनका लागि बनेका छन्। टोल टोलमै फोहोर व्यवस्थापनका नाममा कम्पनी छन्, तर प्रभावकारी काम भने अझै भएको छैन। सन् 2011मा ग्लोबल टेन्डर मार्फत फोहोर व्यवस्थापन योजना अघि सारियो, तर त्यो पनि अहिलेसम्म अलपत्र छ। निजी कम्पनीले फोहोर उठाउने भन्दैछन्, तर अर्को कम्पनीलाई छिर्न नदिने योजना छ। फोहोर व्यवस्थापनमा निकै चुनौती छ, तर स्थानीय सरकारले केही तदारुकता देखाउँदा सङ्घीय सरकार भने बेमतलबी बनेको छ। फोहोरमा मोहर देखेकालाई काम गर्न दिनको साटो फोहोरमै राजनीति मिसिएर दुर्गन्ध फैलाउने काम चलिरहेको छ। हो, फोहोरमा मोहर देखेर काम गर्न पनि तछाड मछाड नै चल्ने गरेको छ। झन्डै 100को हाराहारीमा फोहोर सङ्कलन गर्ने कम्पनी बनाइएका छन्, तर तिनीहरूमाथि नै कतिपय प्रश्न पनि उठिरहेका छन्। स्थानीय सरकारसँगको समन्वय र यति धेरै कम्पनीले दीर्घकालीन उपाय किन निकाल्न सकिरहेका छैनन्? फोहोरमा पनि किन राजनीति चल्छ? सङ्कलित फोहोर व्यवस्थापनको पाटोलाई दीर्घकालीन बनाउन के गर्नु पर्ला लगायतका विषयमा कुरा गर्न आजको वार रुममा हामीले आमन्त्रण गरेका छौँ फोहोर व्यवस्थापन कम्पनीहरूको महासङ्घका रूपमा रहेको एनजिओ फेकका अध्यक्ष तथा नेप्से म्याकका अध्यक्ष टीकाराम दाहाललाई।
नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
यति सबै मैले पृष्ठभूमि बताएँ फोहोर सङ्कलनका लागि। सुरुमा तपाईँलाई एउटा कुरा, केही दिन अघि काठमाडौँ महानगरका मेयर बालेन शाह मेयर्स फोरमको बैठकमा बुढानीलकण्ठमा उपस्थित थिए, जहाँ एउटा विषयवस्तु ल्याइएको थियो फोहोर सङ्कलनका लागि काम गर्न एउटा कम्पनीलाई जिम्मा दिने या नदिने भन्ने विषयमा छलफल गर्नका लागि प्रस्ताव ल्याइयो। त्यो प्रस्तावमा आपत्ति जनाउँदै मेयर बालेनले बैठक नै छाड्नु पर्यो। त्यो विषयवस्तु के हो, सुरुमा त्यो जानौँ हामी।
अब एकदम धन्यवाद यहाँलाई यो प्रश्नको लागि। खास गरी के हो भने यो उपत्यकाको फोहोर मैला व्यवस्थापन गर्नको लागि जो चाहिँ काठमाडौँ उपत्यकाका जुन यो नगरपालिकाहरूलाई तिनवटा सेक्टरमा बाँडेर यो 2011बाटै यो चाहिँ एकीकृत फोहोर मैला व्यवस्थापन गर्ने भनेर प्रस्ताव आह्वान गरेर अब ग्लोबल प्रस्ताव आह्वान मार्फत केही कम्पनीहरू आएका थिए। त्यसमा चाहिँ पहिलो कम्पनी फेल भएर दोस्रो कम्पनी यो अर्ग्यानिक भिलेज र फिनल्यान्डको एउटा कम्पनीको टाइअपमा यो एक नम्बर सेक्टर चाहिँ काठमाडौँ महानगरपालिका र जोडिएका नगरपालिकाहरू जो अरू 9वटा जो जोडिएका किर्तिपुर बाहेकका काठमाडौँ जिल्लाका जोडिएर चाहिँ एउटा एक नम्बर सेक्टर जहाँ चाहिँ फोहोर पनि बढी छ त्यो चाहिँ अर्ग्यानिक भिलेज र एउटा के अरे चाहिँ फिनल्यान्डको एउटा कम्पनी मिलेर उहाँको जोइन्ट भेन्चरमा नेपवेस्ट भन्ने एउटा चाहिँ कम्पनी बनेको छ, नेपवेस्ट।
हजुर,
र उसले चाहिँ डिपिआर शुद्ध दोस्रो कम्पनीलाई जिम्मा दिएर डिपिआर शुद्ध बुझाएको र नेगोसिएसन चल्दै थियो र लामो समय भयो, 2011 2023 भयो। लामो समय पश्चात पनि यो टुङ्गो लागेको थिएन र त्यतिखेर स्थानीय सरकार थिएन र हाम्रो राज्यको संरचना पनि छुट्टै खालको भएको बेलामा भएको संरचना थियो। त्यसले गर्दा अहिले आएर पनि अब यो के भन्छ 74मा चुनाव पछाडि स्थानीय सरकारले यसलाई रिसर्च गर्यो होला, हेऱ्यो होला, त्यस पछाडि त्यो भित्र पनि टुङ्गो लाग्न सकेन। र अहिले यो जुन मेयर्स फोरम पहिलाकोले खास टुङ्गो लगाउन सकेन र पछि जो चाहिँ अब यो 79मा चुनाव भयो त्यस पछाडिको स्थानीय तहको चुनाव पछाडि चाहिँ उहाँहरूले पनि यसमा चाहिँ अब यो लामो समय भयो, लामो समय यसमा चाहिँ हामीले अब यो अल्मलिएर हाम्रो अधिकारलाई चाहिँ त्यतिकै कुण्ठित बनाएर हाम्रो यो अनिर्णयको बन्दी बनाउनु हुँदैन भन्ने खालको स्थानीय सरकारको चाहना थियो।
स्थानीय तहको चुनाव भयो। हजुर,
र त्यही हिसाबमा यो जुन अस्ति हाम्रो काठमाडौँ महानगरपालिकाको मेयर जुन मिटिङमा जानुभयो त्योभन्दा अगाडिको मिटिङले चाहिँ के भन्छ यो चाहिँ सम्झौता चाहिँ खारेज गर्नको लागि मेयर्स फोरमले चाहिँ सम्झौता खारेज गर्नको लागि सहरी विकास मन्त्रालयलाई उहाँहरूले सिफारिस गर्ने भनेर निर्णय भएको रहेछ।
सम्झौता खारेज गरौँ।
र त्यसमा फोहोरको विषयमा अरू अरू निर्णय भएको छ। त्यतिखेर आन्दोलनको बेला थियो र धेरै अरू सहजीकरण गर्ने अरू विभिन्न निर्णयहरू भएको छन्। त्यहाँ 5-6वटा निर्णयमा हाराहारी 4-5 4वटा निर्णय चाहिँ फोहोरको विषयमा भएको छ। त्यसमा एउटा निर्णय चाहिँ त्यो हाम्रो अब विकासको बाधक बन्यो फोहोर व्यवस्थापनमा, यो ग्लोबल टेन्डर चाहिँ अब खारेजको लागि सहरी विकास किनभने स्थानीयले गर्ने होइन, त्यो त राज्य सङ्घले गरेको हुनाले त्यो चाहिँ लेखी पठाउने भनेर सिफारिस गर्ने भनेर गरेको रहेछ। अब त्यसमा चाहिँ अब त्यो बिचमा के भयो, अर्को मेयर्स जुन को फोरमको मिटिङमा अब हाम्रो काठमाडौँको मेयर साहब पनि जानुभएछ। अब त्यहाँ चाहिँ त्यो विषयवस्तु त उहाँले अब यो खारेज गर्न के भएको विषयवस्तु फेरि उठ्थेन होला भनेर जानुभएको थियो होला।
प्रस्तावका रूपमा आयो।
प्रस्ताव रूपमा आएपछि उहाँलाई त आश्चर्य लाग्नु स्वाभाविक कुरा पनि हो र उहाँले आफ्ना कुरा राख्न खोज्नु भएको थियो होला। अब उहाँले चाहिँ त्यहाँ अब आफ्ना कुरा अब आफूले भनेको बेलामा राख्न नपाएपछि अब त्यो फोरम छोडेर उहाँ हिँड्नुभएको हो जस्तो लाग्छ हामीलाई।
जस्तो यो भनिरहँदा उहाँ त्यहाँबाट निस्किसकेपछि आलोचना भयो। एउटा मेयरले अर्को मेयर, ललितपुरका मेयर चिरीबाबु महर्जनको बोल्न नदिएर अपमान गरेर निस्किए मेयर बालेन भनिँदै गर्दा त्यसपछि उहाँले एउटा स्ट्याटस लेख्नुभयो, एनजिओले गरेको कार्यक्रमलाई मैले किन मान्यता दिने, म किन बस्ने भन्दा कतै तपाईँहरूको संस्थाले बैठक बोलायो कि बसाल्यो कि फेरि टेन्डर स्वीकृति गर्नका लागि, सहमति गराउनका लागि यो पहल गरियो कि भनेर तपाईँहरूमाथि प्रश्न उठाउनु भयो नि त।
अब यो विषय अब होइन, अब यो विषयमा चाहिँ के छ भने अब उहाँले चाहिँ जो काठमाडौँको मेयर साहब हाम्रो बालेन सरले जुन खालको कुरा हिँड्नुभयो उहाँले चित्त बुझेन, आफ्ना कुरा राख्न खोज्नु भएको थियो होला, त्यो अलग कुरा भयो। र अर्को कुरा त्यहाँ मैले एनजिओलाई त भनेको जस्तो लाग्दैन, मैले समाचार पढ्दाखेरि त्यहाँ चाहिँ निजी क्षेत्रको चाहिँ पैसा खर्च गरेर बोलाइएको मिटिङ त्यहाँ चाहिँ म यसमा सहभागी नभएको हो भन्ने खालको हामी पनि पऱ्यौँ।
निजी क्षेत्र भने त तपाईँहरू नै पर्नुभयो नि त।
र निजी क्षेत्र भनेपछि त्यो नेपोएस्टको प्रतिनिधि त्यहाँ त्यो मिटिङमा उहाँलाई एउटा प्रेजेन्टेसन गरेर बोलाएको रहेछ।
ए
नेपोएस्टको प्रतिनिधि उहाँले पनि त त्यो खारेज गरेर पठाइसकेपछि त उहाँले आफ्नो कुरा त राख्न पाउनुपर्छ भनेर उहाँले कुरा राख्नुभयो होला। अनि ल हाम्रो मेयर्स फोरममा फेरि आउनु नि त तपाईँलाई भनेर बोलाएको हुनसक्छ। र उहाँले त्यो जुन प्रेजेन्टेसन चाहिँ उहाँ निजी क्षेत्रको मान्छे किनभने मेयर्स फोरममा निजी क्षेत्रको मान्छे त्यहाँ देखेपछि त उहाँले त्यो भन्नु स्वाभाविक कुरा हो जस्तो लाग्छ मलाई। र उहाँले चाहिँ के हो भन्दाखेरि त्यो अहिले यो एनजिओ वा अहिले काम गरिरहेका निजी क्षेत्रलाई होइन कि निजी क्षेत्र जो ग्लोबल टेन्डर मार्फत नेपोएस्ट भन्ने जो कम्पनी छ त्यो त्यतातिर सङ्केत गरेको हो कि जस्तो लाग्छ।
जस्तो ग्लोबल टेन्डरको कुरा उठ्दै गर्दा सन् 2011तिर
हो, 11 हजुर।
मा एउटा ग्लोबल टेन्डर गरेर व्यवस्थित रूपमा फोहोर व्यवस्थापन गर्ने भन्ने कुराको आह्वान भएको थियो, तर त्यो तपाईँहरूले रोक्नुभयो भन्ने कुरा पनि छ नि त।
हो,
जस्तो विश्व बैङ्कको कार्यक्रम अन्तर्गतको आउने भनिएको परियोजनालाई पनि तपाईँहरूले रोक्नुभयो भन्ने आरोप छ।
होइन, अब यस्तो चाहिँ कस्तो छ भने आरोप त जसरी पनि आउन सक्छ होइन, तर हामीले काम गरेको हाराहारी 2050 सालदेखि होइन, 50 सालदेखि यो सहरमा देखिएको जो विकृति थियो, फोहोरका पहाडहरू थिए, ठाउँ ठाउँमा के अरे चाहिँ कन्टेनर थियो, तर कन्टेनरमा फोहोर भरिन्थ्यो, तल उठाएर लगिदिन्थ्यो, तल के अरे फोहोरका थुप्रा हुन्थे, बाटाघाटा सफा थिएनन्, सार्वजनिक स्थलहरू पुरै के अरे चाहिँ फोहोरले दुर्गन्धित थिए। त्यस्तो अवस्थामा हामीले वास्तवमा भन्नु यहाँले अघि भने जस्तो हामीले एनजिओ मार्फत यो अभियान गरेर केही समयपछि यो चाहिँ स्थानीय सरकार वा स्थानीय त्यसो त सरकार होइन, स्थानीय निकायलाई हस्तान्तरण गर्ने र यसरी के अरे चाहिँ यो एउटा अभियानमा जाने भन्ने हाम्रो सोच थियो। तर हामीले जो काम गर्दै गयौँ, जनताले के हामीले कसरी एक्सेप्ट गर्दै आयो भने वास्तवमा नगरपालिकाहरू वा सरकारले घर घरमा गएर बाटाघाटा सफा गर्ने, अवेरनेस गर्ने, जनताको ढोका ढोकामा गएर काम गर्न उहाँहरूले त्यो खालको चासो देखाउनु भएन।
चाहनु भएन।
अब हामीले त्यो काम गऱ्यौँ र जनताले के भन्यो भने आखिर यो हामीले विदेशबाट मागेर ल्याएर चलाउनु भन्दा त बरु हामीले नै यहाँलाई सहयोग गऱ्यौँ भने त हाम्रो टोल त सफा हुँदो रहेछ भनेर एउटा टोलबाट सुरु गरेको कार्यक्रम हो यो। अहिले हामी म जो अघि हजुरले भन्नुभयो नेप्से म्याकको म अध्यक्ष पनि हो। नेप्से म्याकले 2052-54बाट सुरु गरेको यो प्रोग्राम हो। मैले 49मा पनि अरू साथीहरूले सुरु गरेका छन् अभियानहरू। त्यतिखेर गर्दाखेरि वास्तवमा हामी यो किन क्षेत्रमा आएको, यो के यो यस्तो यो के अरे चाहिँ एउटा जातीय रूपमा गरेको ठाउँमा यी किन आए यी मान्छेहरू भनेर त हामीलाई नेगेटिभली के कमेन्ट गर्ने मान्छे धेरै थिए। त्यस्तो अवस्थाबाट यो निष्ठा उठ्यो। यहाँनिर सानो म एउटा घटना के भन्छु भने 2054 सालमा काठमाडौँ महानगरपालिकाले अब निजी क्षेत्र मार्फत एउटा कुनै एनजिओहरू वा चाहिँ डोनर आयो, तिमी निजी क्षेत्रलाई कसरी परिचालन गर्छौ भनेर उहाँहरूलाई प्रश्न उठ्यो। प्रश्न उठेपछि ल म यसरी निजी क्षेत्रलाई संलग्न गरेर काम गर्छु भनेर उहाँले चारवटा निजी क्षेत्र माग्दाखेरि दुईटा मात्रै संलग्न भएको, त्यहाँ अरूले प्रस्तावै राखेन, किनभने काम गर्न चाहनै थिएन यहाँ। त्यसले गर्दाखेरि अहिले जुन आरोपको कुरा छ, हामीले के भनेको भने त्यस्तो आरोप होइन, हामीले ग्लोबल टेन्डर सहस्र स्वीकार गरेको हो। हाम्रो त सङ्घ छ, अर्को सङ्घ पनि छ, महासङ्घ छ, हाम्रो अब हाराहारी 80वटा जति संस्थाहरू आबद्ध पनि छन्, अझ टोल सुधार समिति, क्लब लगायतका जुन संस्थाहरूले सानो सानो 200-400 घर पनि काम गरेर यो सहर सफा गर्न उहाँहरूले योगदान गरेको छ।
आबद्ध छन्, टोल टोलमा छन्।
अब यसमा हाम्रो भनाइ के थियो भने अब हामीले 54बाट काम सुरु गऱ्यौँ, आज त 80 भयो भनेपछि हाराहारी 25 वर्ष त हामीले क्रस गऱ्यौँ। अब हामी के हो, यो सञ्जालमा फस्दै गयौँ। अब हामीलाई त त्यहाँ मजदुर छन्, अब लगानी पनि बढाउँदै जानु पर्यो, जनताको सहयोग पनि त्यहाँ छ, उहाँहरूले माया गरेको छ भने हामीले के गर्यौँ, इमान्दारीपूर्वक
अरूले फोहोर देखिरहेका थिए, तपाईँहरूले मोहर देख्नुभयो।
मोहर देख्यौँ हामीले। अनि त्यसलाई हामीले के गर्यौँ भने होइन यसलाई त अब परिचालन पनि गर्नुपर्छ भनेर हामीले केही कम्पोस्टिङका के चाहिँ साना साना के त्यो पनि सुरु गऱ्यौँ र फोहोरलाई छानेर बेच्नुपर्छ भने हामीलाई थाहा थिएन। त्यो पछाडि अब कबाडहरू कहाँबाट कसमा यो त बिक्तो पनि रहेछ, अलिअलि अलिअलिको ज्याला त उठ्छ नि त, त्यहाँबाट सडकमा फालिएको चिज के अरे चाहिँ ल्याएर यसो पखालेर टकटकियाएर बेच्दाखेरि उसको ज्याला उठ्यो भने त हाम्रो सहर पनि सफा भयो। यसरी हामीले के चाहिँ अभियान गरेको चिज हो। र हामीले के कुरा चाहिँ राखेका थियौँ भने जुन यो ग्लोबल टेन्डर पश्चात चाहिँ त्यतिखेर हाम्रोसँग त्यो खालको क्यापासिटी वा त्यो खालको क्राइटेरिया मिट गरेन, किन हामी पनि काम गर्न चाहन्थ्यौँ। हामी त किन अहिले त हामी पार्टनर भएर यो काम गरेको भए वास्तवमा सफल हुन्थ्यो कि जस्तो पनि लाग्छ, किन उहाँहरू जो ग्लोबल टेन्डर मार्फत के छाँट भएको कम्पनीले फोहोरमा काम गरेकै छैन। अनि हामीले उहाँहरूलाई के भनेको भने अब हामीले यत्रो यत्रो वर्ष काम गरेका छौँ, हामीलाई स्पेस के हो त हाम्रो, हामी त कलेक्सन गर्नुपर्छ, स्विपिङ गर्नुपर्छ, अवेरनेस पर्छ, ट्रान्सपोर्टेसन पर्छ, यता विभिन्न काम छ नि त। यो मध्ये यति काम त हामीले गरेका छौँ, गर्न सक्छौँ। अब वेस्ट टु इनर्जी हो नि त्यो त, एकीकृत फोहोर मैला भनेको त स्विपिङदेखि कलेक्सनदेखि बिजुली निकाल्नेसम्मको कुरा हो होइन। यी चिजहरूमा चाहिँ बिजुली निकाल्न त हामीसँग अहिले त्यो क्यापासिटी छैन, होइन। त्यसले गर्दाखेरि चाहिँ हाम्रो स्पेस चाहिँ क्लियर गरिदिनु, या तपाईँहरू हामी चाहिँ यसको बाधक बन्दैनौँ कि हामीलाई स्पेस क्लियर गर्नु होइन भने दुईवटा काम गरिदिनु। एउटा चाहिँ हाम्रा मजदुर छन्, अत्यन्तै इमान्दार मजदुर, किनभने फोहोरमा हत्तपत्त मान्छे पाइँदैन। यदि इमान्दार मजदुर 8 घन्टा काम उहाँहरू ज्यान दिएर गर्नुहुन्छ, उहाँले हामीले दिएको सुविधा भयो भने यदि हामी बाधक भन्ने लाग्छ भने हामीले दिएको सुविधा दिनु भने उहाँहरू त वर्षमा काम गर्न तयार हुनुहुन्छ, हामी तयार पार्छौँ। त्यो काम गर्नु सक्नुहुन्छ भने हामीले गरेको लगानी गरेर जोडेका इक्विपमेन्टहरू छन्, जस्तै गाडी छन्, अब डोजरहरू छन् होइन, ब्याको लोडरहरू छन्, यो चिज चाहिँ तपाईँहरूले पनि लिइदिनुपर्छ अहिलेको मूल्याङ्कन गरेर। यति गर्नु भने फेरि अहिलेको निचोले बाधा गरो भन्नुहुन्छ भने चाहिँ यो अपराध लाग्छ पनि भन्यौँ हामीले। भनेपछि होइन, तपाईँहरू नै हो यसो कलेक्सन, सेग्रिगेसन, यो चाहिँ के भन्छ अवेरनेस र यो स्विपिङको लागि चाहिँ अहिलेको निचोसँग सहकार्य गर्ने भनेर उहाँहरूले नै भनेको हो। हामी यसमा सहकार्य गर्छौँ।
उहाँहरूले भन्ने तर काम चाहिँ किन भएन त?
अब यो कुरा चाहिँ के छ भने म यहाँहरूलाई यो फोहोरमा चाहिँ के रहेछ भने हामीले वास्तवमा सोचेको भन्दा चाहिँ भित्र हात हालेर चाहिँ काम गर्न सुरु गरेपछि त्यहाँको समस्या धेरै थाहा हुँदो रहेछ। यसमा यहाँले अब सुन्नुभयो, योभन्दा अगाडि पनि धेरै समस्याहरू हेर्नुभयो, तर अहिले जो काठमाडौँ महानगरपालिकाको मेयरले जुन खालको एक किसिमको के अरे चाहिँ एउटा अभियान ल्याउनु भयो, उहाँको एउटा जुन विश्वास प्राप्त भयो, उहाँले पनि यसमा गर्न धेरै खोज्नु भएको थियो। वास्तवमा अरू काममा धेरै काममा सफल भएको लाग्छ हामीलाई पनि, तर फोहोरमा चाहिँ के छ भन्दा हामीलाई मुख्य गरी चाहिँ एउटा चाहिँ पोलिसीगत रूपमा जो कानुनी कुरा छ त्यो कानुनी पनि हामीसँग त्यो व्यवहारिक छैन। हामीलाई त्यो फोहोर मैला व्यवस्थापन ऐन 2068 बन्यो, हाम्रो के हामीले धेरै त्यसमा प्रयास पनि गऱ्यौँ, नियमावली 2070 पनि बन्यो आयो, त्यो पनि हामीले त्यो खासै त्यो हामीले के भन्यो भने यो ठिक छैन।
70मा आयो,
हामीले के भनेको थियौँ भने यसमा ठेकेदार होइन साझेदार नियुक्ति गर्नुहोस् र पिपिपीको मोडल तयार गर्नुपर्छ। पिपिपीको मोडल भनेको चाहिँ कस्तो हो भने फोहोरमा छुट्टै खालको विन विनमा जाने, सरकारको अहिले भएको खर्च घट्दै जाने र 2 वर्ष 4 वर्षपछि त्यसलाई जिरो बनाउने। त्यो कहाँ जाने भन्दाखेरि जनता आफैले जसले उत्पादन गर्छ, ऐनले त त्यही भनेको छ नि त, जसले उत्पादन फोहोर गर्छ उसले चाहिँ फोहोरको मात्राको आधारमा केही के शुल्क तिर्ने भन्ने हिसाबमा के चाहिँ भएको हुनाले यसलाई चाहिँ यो हिसाबमा गयौँ भने हाम्रो सरकारको लगानी पनि घट्दै जान्छ र निजी क्षेत्र पनि यसमा के चाहिँ इमान्दार भएर काम गर्दै जान्छ र यो चाहिँ रिसोर्सको रूपमा परिवर्तन हुन्छ। र तपाईँहरूले गर्ने भनेको दुईवटा काम, एउटा चाहिँ कानुनी नीतिगत रूपमा व्यवस्थित गरिदिनु, जो हामीले हाम्रा सुझाव, हामी त अब म चाहिँ सोसियोलोजीको विद्यार्थी पनि हो होइन, र चाहिँ हामी लामो समय प्र्याक्टिस पनि गऱ्यौँ र यसमा चाहिँ दुईवटा काम गरिदिनु, एउटा नीतिलाई क्लियर पारिदिनु, किनभने हामीले भनेको सुझाव अनुसार गर्नु, हामीले गर्नुपर्छ भन्ने भएन। तपाईँको अर्को कुनै विश्वासिलो निजी क्षेत्र छ काम गर्छ भने विश्वास लाग्छ भने के अरे प्रतिस्पर्धा गरेर ल्याउनुहोस्, केही भएन।
तर ल्याउन दिइँदैन नि फेरि।
तर होइन, ल्याउन दिइन्छ, ल्याउन हामी एकदम क्लियर छौँ, हामी त्यसमा ल्याउनुहोस्, प्रतिस्पर्धा गराइदिनुहोस्। तर प्रतिस्पर्धा गर्दाखेरि अब मानिलिउँ ठेकदार कम्पनीहरू जस्तै अब निर्माणको कम्पनीहरूलाई के यहाँ छिराउनु भयो भने त हामीसँग जस्तो अनुभव त हुँदैन, त्यसले गर्दा यो झन् बिग्रिन्छ। बिगार्ने काम नगर्नु, फोहोरमै काम गरेका कम्पनीहरू वा संस्थाहरूलाई कम्पिटिसन गराएरै ल्याउनु, तपाईँहरूलाई विश्वास लाग्ने योग्यहरूलाई ल्याउनु। तर यी दुईवटा कुरा, एउटा कुरा ऐन नियमलाई एउटा पिपिपीको मोडलमा के सहजीकरण गरिदिनु र दोस्रो चाहिँ ठाउँको व्यवस्था पूर्वाधारको, किनभने हामीलाई अहिले जति नै गफ गरे पनि हामीलाई यसलाई प्र्याक्टिस गर्न ठाउँ चाहिन्छ। डाक्टरलाई के भन्छ बिरामीलाई के अरे चाहिँ के भन्छ अध्ययन गर्न उपचार गर्न ठाउँ चाहिन्छ नि त। फोहोरलाई पनि त त्यसको छान्नु पऱ्यो, लोड गर्नु पऱ्यो, अनलोड गर्नु पऱ्यो, अनि त्यसलाई के अरे काहीँ ठाउँमा लगेर व्यवस्थित त गर्नु पऱ्यो नि त। त्यसले गर्दा त्यो ठाउँको व्यवस्थाको लागि यति काम गरिदिनु, बरु हामी लिज तिर्न पनि त तयार छौँ। तर यो के अरे चाहिँ व्यक्तिको जग्गामा लिजमा लिएर कम्पोस्टिङ गरेर मेसिन राखेर अनि त्यहाँ उत्पादन गरेर यो चाहिँ दिगो हुँदैन। व्यक्तिले 2 वर्ष 5 वर्ष 10 वर्ष देला, त्योभन्दा पछि फेरि के के गर्ने त, समस्या त उस्तै उस्तै हुन्छ। त्यसले गर्दा यो हिसाबमा जाउँ भनेर हामीले यो कुरा उठाएका हौँ।
तपाईँहरूले ठाउँ नै नपाएर हो त यो खोला रातो पुल जाँदै गर्दा सेतो पुल नजिकै पनि सडक साइडमा तपाईँहरूले फोहोर थुपारी राख्नु भएको हुन्छ, अन्य आवत जावत गर्ने ठाउँहरूमा पनि साइडतिर फोहोरहरू व्यवस्थापन गरिराख्नु भएको हुन्छ।
एकदम
ठाउँकै अभाव हो।
एकदमै। यहाँले यही रातो पुलमा हाम्रो यो एनजिओको अफिस पनि रातो पुलमै छ, ठ्याक्कै रातो पुल पारी होइन, यहाँको त्यो अफिस छ हाम्रो अब त्यहाँ सङ्घको अफिस पनि छ। त्यो जुन अहिले त्यहाँ काम गर्ने साथीको जुन छ यो काहीँ पनि, किनभने पशुपति विकास क्षेत्र कोषमा त्यत्रो जग्गा छ होइन। हामीले के भनेको एक रोपनी जग्गा यो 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 लोकेसनमा काम गर्ने कम्पनी वा संस्थालाई त्यो हस्तान्तरण गरेर त्यसलाई के भन्छ स्थायी संरचना बनाउन नदिने, तर अस्थायी संरचना बनाएर त्यसलाई सेग्रिगेसन गर्ने, लोड अनलोड गर्ने ठाउँ गरिदियो भने सेपरेट बनाएर यो खालको गरौँ भन्दाखेरि अब के हुन्छ यहाँ भने खोलाको छेउमा हुँदैन, बाटोको छेउमा हुँदैन, मन्दिर छेउमा हुँदैन, काहीँ पनि हुँदैन क्या यो चाहिँ। तर सफा सबैलाई चाहिने, त्यसले गर्दा समस्या छ।
तर पुलको मुनि राखेर छान्नुहुन्छ।
अब त्यो अब पुलको मुनि त बाध्यता हो, अब त कुनै दिन अब कसै ऊ हो भने त काहीँ के अब यहीँ स्थानीय जुन टोलवासीहरू त हुनुहुन्छ यहाँ, यता वडा छ, अरू स्थानीय त्यहाँ अब रुद्रमती सफाइ अभियान छ, अरू विभिन्न टोल संस्थाहरू छन्। अब के गर्नु त यो फोहोर, अब हामी नगरौँ त यो भन्नु भने होइन, बरु यहाँ एकछिन राखेर भए पनि गरौँ, यो चाहिँ गर्नै पर्छ भनेर उहाँहरूको पनि अनुरोधमा त्यो साइडमा राखेर उहाँहरूले काम गर्छ। यो चाहिँ ठाउँै नभएर बाध्यता हो।
जस्तो बालेनले आफूले निर्वाचन जितिसकेपछि पहिलो प्राथमिकतामा शपथ नखाँदै म यो फोहोर व्यवस्थापनको काम नगरुन्जेलसम्म माला पनि लगाउँदैन भनेर हिँड्नुभयो। निर्वाचित भएको केही बेरमा उहाँ सिसडोल बन्चरे डाँडा जानुभयो।
जानु हामीले पनि हेऱ्यौँ।
तर यो 1.5 वर्ष भयो, उहाँले कति काम गर्नुभयो?
अब यसो छ, यो चाहिँ उहाँले एक किसिमको जुन खालको एउटा माहौल क्रिएट गर्नुभएको छ, यो चाहिँ ठुलो कुरा छ। यहाँलाई अर्को सिस्टोलबाट बन्चरे जो फोहोर लाने त्यतिखेर गएको थिएन, हेलमेट साइड बन्दै थियो, अन्तिम चरणमा थियो। त्यतिखेर के चाहिँ त्यो सिस्टोल के अरे बन्चरेबाट सिस्टोल लान पनि निकै ठुलो उहाँले कसरत गर्नुभएको छ। त्यो हिसाबमा बिचमा अवरोध धेरै छ, किनभने नुवाकोट हो, त्यो नुवाकोटबाट हामी त्यो अहिलेको भएको के अरे चाहिँ धादिङ 1 नम्बर वार्ड पर्छ, के अरे चाहिँ यो धुनीबेसी नगरपालिकाको, त्यो भनेको के भन्छ धादिङ जिल्ला पर्छ।
बिचमा अवरोध आयो, बाटो थिएन।
उहाँले त्यो त्यहाँबाट त्यहाँ लान हाराहारी अढाईदेखि 3 किलोमिटरको बिचमा पर्छ त्यो, त्यति लान पनि उहाँले ठुलो कसरत गर्नु पऱ्यो। त्यो ठुलो उपलब्धि हो जस्तो लाग्छ मलाई। दोस्रो कुरा, उहाँले जुन खालको एउटा मानवीय संवेदनशीलता देखाउनु भएको छ त्यो स्वाभाविक छ। तर त्यहाँ के छ भने हामीले पूर्वाधार बेगर, पूर्वाधार त थिएन उहाँसँग जे चाहना थियो त्यो चाहना अत्यन्तै राम्रो छ, तर त्यो चाहना अनुसारको पूर्वाधार थिएन उहाँसँग। त्यसले गर्दाखेरि एउटा एक किसिमको हुइम र जनतासँग उहाँको जुन एट्याचमेन्ट छ, उहाँले के भनेको कुरा जनताले जुन खालको सुनिदिनुहुन्छ त्यो ठुलो उपलब्धि मैले त्यो सम्झेको छु। र फोहोरमा उहाँले अब के गर्नुभयो त भन्दा अब अहिले चाहिँ अवेरनेसको कुरामा उहाँ बढी गरी चाहिँ उहाँहरू अहिले लाग्नुभएको छ। यहाँ हेर्नुभएको छ अहिले रुद्रमती, बागमती अनि सार्वजनिक स्थल मन्दिरहरू पनि सबैमा लाग्नु भएको छ नि। उहाँका के अरे चाहिँ कर्मचारीहरूलाई विभिन्न ठाउँ ठाउँमा के अरे राति दिउँसो बिहान पनि पठाउनु भएर उहाँलाई जुन खालको एउटा माहौल क्रिएट गर्नुभएको छ त्यो सबभन्दा ठुलो काम छ। र अर्को कुरा चाहिँ यहाँले भन्नुभएको छ भौतिकमा या चाहिँ उहाँले के अरे त्यो त्यसलाई के अरे चाहिँ यसलाई रिसोर्समा किन परिवर्तन गर्नु भयो नि त?
भौतिक पूर्वाधार निर्माणमा
उहाँ त टेक्निकल मान्छे पनि हो भन्दा, इन्जिनियर हो उहाँ त होइन, उहाँसँग त अरू धेरै टेक्निक पनि भएको हुनाले उहाँको पूर्वाधारै छैन भन्नु मतलब उहाँलाई एक त ठाउँै छैन।
इन्जिनियर हो,
अनि हामीले अब काठमाडौँ महानगरपालिकाले, मैले यहाँहरूसम्म धेरै ठाउँमा कुरा पनि गर्छु, काठमाडौँ महानगरपालिकाले उपत्यकाको फोहोर भने उपत्यकाको भने नि, उपत्यकाको फोहोर व्यवस्थापन गर्न ठुलो के अरे चाहिँ धनराशि र ठुलो के अरे मेहनत गरेको छ काठमाडौँ महानगरपालिकाले। किन भन्दा अधिकांश समय, किनभने काठमाडौँ महानगरपालिकाभन्दा बाहेक ललितपुरलाई केही न केही त्यो समस्या छ, केही न केही लगानी छ, अरू नगरपालिकालाई खासै यो विषयमा चासै छैन कुनै पनि।
अधिकांश समय फोहोर व्यवस्थापनमा
म उपत्यकाको 18वटैमा प्रायः मलाई जानकार छ। म के अरे चाहिँ के भन्छ यो बनेपामा पनि हामी काम गर्छौँ, त्यो पनि त्यहीँ जाने, अन्त कहीँ छैन ठाउँ।
बनेपाबाट पनि
यहाँले हेर्नुभएको होला, सुन्नु पनि भएको होला त्यहाँको समस्याहरू। अब ती जान्छ, तर अरूले यो विषयमा चासै छैन। जब के अरे निजी क्षेत्रले उठाउँछ र त्यही जनतासँग उठाएको पैसाको प्रतिटिप 400 रुपियाँ तिर्छ, त्यो त्यहाँ पुर्याए बापत त्यो 400ले उहाँको त्यो खालको संरचना व्यवस्थापन गर्न पुग्छ त? हामीले उहाँ के के सुझाव दिएको भन्दा यो चाहिँ समस्या छ, फोहोर अरूबाट के अरे काठमाडौँ महानगरपालिका आदि हो, फेरि किनभने त्यो त जनसङ्ख्या आदि, फोहोर आदि, संरचना आदि छ होइन। त्यो भएको हिसाबमा के अरे यो मात्राको आधारमा हामीले फोहोरलाई चाहिँ सबैसँग सहयोग मागौँ र कोष बनाऊँ र यो 400 पनि के अरे के भने बाटो राम्रो हुनु पऱ्यो, किनभने हामी पनि त त्यो त हाम्रो योगदान हो नि त, त्यो जनताको योगदान हो होइन। त्यसले गर्दा यो बाटो राम्रो बनाउनलाई तपाईँलाई त्यहाँको जनताको समस्या हल गर्नुको लागि त हामीले पैसा चाहियो नि त, फोहोर राम्रोसँग क्याम्पेन गर्नु पैसा चाहियो होइन। त्यसले गर्दाखेरि यसको लागि चाहिँ यो गर्नुपर्छ भनेर हामीले अगाडिको मेयर साहबलाई पनि यो खालको सुझाव दियौँ र बालेन जुन अहिलेको मेयरलाई पनि हामीले यो फोहोरलाई चाहिँ हामीले प्र्याक्टिस गर्नै पर्छ, अर्को उपाय छैन र जनताको सहयोग लिनै पर्छ, हामीले मात्रै गर्न सक्दैनौँ यो। र अहिलेको जनता अनि अहिलेको निजी क्षेत्र अब आउने भए पनि त्यो निजी क्षेत्र र सरकारी निकाय, सरकारी निकायले इमान्दारीपूर्वक मोनिटरिङ गर्ने, बनेको कानुनलाई लागू गर्ने, अनुगमन गर्ने, राम्रो गर्नलाई प्रोत्साहित गर्ने, पुरस्कृत गर्ने, नराम्रो गर्नलाई दण्ड गर्ने, सजाय गर्ने र त्यसमा सङ्घले पनि, महासङ्घले पनि त्यसलाई सहयोग गर्ने र जनताले पनि के अरे चाहिँ स्थानीय तहले गरेको सूचना र हामीले गरेको एक्टिभिटीमा सहयोग गर्यो भने यो चाहिँ हामी गर्न सक्छौँ मलाई लाग्छ।
जस्तो तपाईँलाई यो यसो भनिरहँदा काठमाडौँमा एक हप्ता फोहोर उठेन, तपाईँहरूको नाम त आउँदैन,
आउँदैन, काठमाडौँ महानगरपालिका आउँछ।
काठमाडौँ महानगरकै आउँछ, ललितपुरको पनि आउँदैन, ललितपुरले फोहोर उठाएन भन्ने पनि आउँदैन। काठमाडौँ महानगरले मात्रै फोहोर उठाएन भन्ने कुरा उठ्छ र प्रश्न उठ्छ उही मेयर बालेन शाहप्रति।
अब यसो
सरकारले चाहिँ किन तदारुकता देखाउँदैन? जो कि सिंहदरबार ती छन्, हुन त केही बेर सिंहदरबार आगो लाउँछु, सिंहदरबारले सहयोग गरेन भनेर बालेनको अभिव्यक्ति पनि आएको थियो। फोहोर नउठाउँ भनेर बन्देज गर्दा सर्वोच्च अदालतमा पुगेर फोहोर उठाऊ भन्ने आदेश पनि आयो। यो राज्य संयन्त्रले चाहिँ योमा ध्यान किन दिएन?
अब यसमा चाहिँ हाम्रो के अनुभव छ, मूल्याङ्कन छ भने हाम्रोमा यो वातावरण फोहोर भन्ने कुरो चाहिँ प्राथमिकता परेन भन्ने लाग्छ। हामीले धेरै घचघचायौँ, किन यो चाहिँ उपत्यकाको सबभन्दा हामीलाई यसको असभ्यता वा हाम्रो समस्या भनेकै यो फोहोर हो। यसको व्यवस्थापन चाहिँ सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार यो सबैको के अरे चाहिँ स्रोतलाई बरु एकीकृत गरेर यो काम चाहिँ गर्नुपर्छ। अहिले काठमाडौँ महानगरपालिकालाई मात्रै दोष दिएर चाहिँ हामी उम्किन हुँदैन, सकिँदैन। किनभने मानिलिउँ हामीले कतै अरू टोखा भनौँ न, टोखाको त नाम आउँदैन नि त, ऊ त्यसमा हाराहारी 60 टन फोहोर छ पर डे होइन, भने त्यो पनि ल्यान्डफिल साइट जाने ठाउँ त्यही हो नि त, अन्त काहीँ छैन। त्यसले गर्दाखेरि चाहिँ यो के छ भन्दा यो चाहिँ यो प्राथमिकतामा परेन होला जस्तो लाग्छ हामीलाई। यसको विषयमा चाहिँ अब यो सङ्घीय सरकार र प्रदेश सरकार र स्थानीय सरकार बिचको एउटा कोअर्डिनेसन गर्ने टिम थियो, एउटा के अरे एउटा निकाय थियो, सरकारी निकाय, फोहोर मैला व्यवस्थापन प्राविधिक सहयोग केन्द्र। त्यो चाहिँ त्यसलाई क्यान्सल गरियो, रद्द गरियो क्या। अब अहिले सबै सरकार, स्थानीय पनि सरकार, प्रदेश पनि सरकार, सङ्घीय पनि सरकार, अनि अब मानिलियो काठमाडौँ महानगरपालिका पनि एउटा सरकार, अनि टोखा पनि अर्को सरकार, त्यो बिचको कोअर्डिनेसन गर्ने खोइ त निकाय चाहिँ को हो त?
रद्द गरी।
मन्त्रालय हो कि मन्त्रालयमा अर्को निकाय छ कि हामीलाई थाहा भएन त्यो विषयमा चाहिँ, तर त्यो निकाय छैन। त्यसले गर्दा त्यहाँ समस्या आयो भने अनि काठमाडौँ महानगरपालिकाको लागि मात्रै आउँछ, अरू मान्छेले खास चिन्छ कि चिन्दैन थाहा छैन। अनि त्यो निकाय, त्यो कोअर्डिनेसन गर्ने निकाय नै अहिले काठमाडौँ महानगरपालिका भएको छ। त्यस कारणले पनि काठमाडौँ महानगरपालिकाको बढी गरी चाहिँ कुरो आउनु, अब बढी गरी चाहिँ उहाँहरूको विषयमा हल्लीखल्ली हुने कारण चाहिँ यो जस्तो लाग्छ हामीलाई।
मेयर शाहले अर्को कुरा साउन 1 गतेदेखि कुहिने र नकुहिने फोहोर छुट्टा छुट्टै रूपमा घरबाट बाहिर ल्याउनु पर्नेछ भन्ने कुरा पनि आयो, तर अहिले त्यस्तो आएको छ?
अब यसो छ, यो पनि हामीले मेयर साहबलाई भेटेर यो विषयमा चाहिँ मेयर साहब एउटा कुरा चाहिँ अलिक गल्ती भयो भनेको छौँ उहाँलाई। किनभने हामीसँग समस्या भनेको कुइने फोहोरको, कुइने फोहोर उपत्यकामा 60 देखि 70% हाराहारीमा कुइने फोहोर छ। सबैभन्दा समस्या फोहोर त्यही छ। त्यही फोहोरबाट मल बन्छ, त्यही फोहोरबाट बिजुली पनि बन्छ, त्यही फोहोरबाट ग्यास पनि बन्छ। तर हामीलाई के छ, त्यसको व्यवस्थापनमा समस्या चाहिँ धेरै छ। नकुइने फोहोर हाराहारी कति 30 देखि 40% भयो होइन। त्यो हिसाबमा त्यो फोहोर चाहिँ के छ भने हाराहारी अहिले पनि हामी फोहोर केही फोहोर बेच्छौँ, छानेर हामी के अरे कबाडको रूपमा त्यसलाई के अरे चाहिँ बेच्छौँ, त्यो स्रोतको रूपमा हामी के अरे बेच्छौँ। र हाराहारी 15% फोहोर मात्रै हामीले फाल्नुपर्छ खासमा भन्ने हो भने। त्यसले गर्दा हामीले मेयर साहबलाई के भन्यो, हामीसँग कहीँ ठाउँ छैन, पूर्वाधार भएको भए या हामीसँग कुनै मेसिन छ वा चाहिँ कहीँ कम्पोस्टिङ गर्ने ठाउँहरू छ भने हामीले यो अर्ग्यानिक फोहोर हजुरले भनेको कुरा ओके थियो, तर हामीसँग पूर्वाधार नभएको ठाउँ नभएको कारणले गर्दा हामी बरु कुहिने फोहोर ल्याउँछौँ, नकुहिने फोहोर ल्याउँदैन भन्नु पर्थ्यो होला कि भन्ने लाग्छ हामीलाई भनेर उहाँलाई सुझाव पनि दिएको छ हामीले। र उहाँले पछि पछि त्यो कुरालाई रियलाइज पनि गर्दै आउनु भएको छ, किनभने फोहोरको मात्रा धेरै छ, हामीसँग ठाउँ कहीँ पनि छैन होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो अहिले चाहिँ हामी जो निजी क्षेत्र अहिले मैले मात्रै नेप्सेम्याकले मात्रै चाहिँ दिनमा हाराहारी हामी 10 देखि 15 टन चाहिँ कुहिने फोहोर, म 300 टन फोहोर उठाउँछु होला दिनमा पर डे, 300 टन ललितपुर, काठमाडौँ, भक्तपुर र बनेपा गरेर मेरो कम्पनीले मात्रै अलिकति अलिक साइजको कम्पनी पनि हो त्यो चाहिँ नेप्सेम्याक भनेको चाहिँ।
300 त्यो तपाईँले मात्रै, तपाईँको कम्पनीले मात्रै?
अनि त्यसले गर्दाखेरि 300 टन उठाउँछ, त्यसको म 15 टनमा मात्रै कम्पोस्टिङ गर्छु भनेपछि कति पर्सेन्ट भयो? जम्मा जम्मै 3-5% पनि भएन होइन। भनेपछि फोहोर कति छ त, कति रह्यो त भन्दाखेरि त 95% फोहोर त छँदैछ। जम्मा कति रह्यो? 285 टन त फोहोर त मसँग रह्यो नि त। अनि त्यो फोहोर यो त्यो हिसाबमा जाने त्यही हो। ल अरू 20 टन म छानेर बेच्छु होला होइन, 20 60 टन भनेपछि अझै कति रह्यो? 200 टनभन्दा बढी फोहोर त छ नि अझै हामीसँग। भनेपछि 200 टन भनेको त हामी त्यहाँबाट गाडी जाँदा पनि त दिनमा त एउटा गाडीले धेरै बोके थिचेर 10 टन हो होइन, त्यही पनि भोल्युम हुन्छ 8 टनभन्दा बढी जाँदैन त्यसमा। त्यो पनि माथि चुली पारेर पुरै के अरे चाहिँ बाँधेर होइन, त्यसले बाँधेर लाने हो फोहोर पुर्याउनु पऱ्यो।
मापदण्ड पुर्याउनु पर्यो,
मापदण्ड त उयो के अरे प्लास्टिकले बाँधेर के अरे पालले बाँध्ने नझर्ने गरी लाने हो त्यहाँ होइन। अब उयो के अरे ढालाभरि बोकेर त फेरि त्यो तेलै उठ्दैन। त्यसले गर्दाखेरि यो चाहिँ के छ भन्दाखेरि हामीसँग ठाउँ हुने हो भने बालन मेयरले भनेको एकदमै ओके थियो, तर हामीसँग ठाउँै छैन।
तर लागू भएन।
अब हामीले चाहिँ गरेका छौँ र एकपल्ट के हो भने हजुरको मैले त यो सेग्रिगेसन गर्ने कुरा कुहिने नकुहिने गरेको चाहिँ हाराहारी 15 वर्ष भयो। हामीले चाहिँ हामीले भन्दाखेरि 3 महिना लाग्छ, हजुर गरिदिनु पऱ्यो, यो गर्नु पऱ्यो, त्यो गर्नु पऱ्यो भन्दाखेरि घर घरमा गएर भन्दा हामीलाई 3 महिना लाग्थ्यो उहाँलाई छुट्याउन लाउन, त्यो पनि बाल्टी दिएर सारा गरेर। तर बालनले के अरे चाहिँ हाम्रो मेयर काठमाडौँको मेयरले के अरे चाहिँ उयो भनिदिनु भयो उहाँले के अरे चाहिँ सामाजिक सञ्जालमा होइन भनिदिनु भयो, मान्छे अब मैले फोहोर छुट्याएको छु, छुट्यो म मिसाउँदिनँ भन्छ भने कति विश्वास छ।
एउटा सूचना
फोहोर छुट्याउन समस्या छुट्याएका हुन्छन्, तर अब समस्या के छ भने छुट्याएको फोहोर चाहिँ लाने ठाउँ कहाँ त?
छुट्याएका हुन्छन्, लाने ठाउँ भएन।
अनि यदि फोहोर छुट्याए जनताले दुःख गरेर अनि फेरि अलिक परतिर लगेर एउटै गाडीमा हालेर अनि पोको पारेर लगेर ती फाल्ने हो भने त त्यसले त फेरि जनतालाई त अन्याय भएन नि, अन्याय भयो। त्यसले गर्दाखेरि हामीले मेयर साहबलाई के भनेको भने काठमाडौँको मेयर साहबलाई, मेयर साहब हामीले पूर्वाधार तयार गर्नुपर्छ। अब कहाँ छ त भन्नुहुन्छ उहाँले होइन। अनि हामीले चाहिँ के भनेको भने अब हामी बागमतीको किनार त्यत्रो छ, युवान पार्कहरू छ, विष्णुमतीको किनार छ, वरिपरि फुल फुलाउँ, हरियाली बनाउँ होइन, बिचमा टहरा बनाउँ 10 ठाउँ 20 ठाउँ। अनि जो जो निजीहरूले काम गर्छ उसको एरियामा तपाईँले 6 महिनामा 50% फोहोर घटाउनुपर्छ भनौँ न। अनि उहाँलाई त्यो अनि कडाइ गरेर गरौँ त, अनि त्यहाँनिर अनि व्यवस्थित गरेर जाउँ त, अनि 6 महिनामा 50% घट्छ। अनि अन्त हामी ठाउँ खोज्दै जाउँ, लिजमा लिउँ न। अहिले काठमाडौँ महानगरले किन्न सक्दैन, किनभने सबै ठाउँ जग्गा किन्न भएन, लिजमा लिउँ। हामीले त्यसमा चाहिँ यहाँले एक के भन्छ एउटा एकबद्धता गरिदिनु, हामी लिज तिरिहाल्छौँ तर हाम्रो भनिदिनु। र यसरी हामी हाराहारी एक वर्षमा 1 देखि 1.5 वर्षमा हामी 90% फोहोर चाहिँ, मैले 90 मात्रै भने त्यो पनि, किनभने हामी 100 भन्न सक्दैनौँ फोहोरमा। अनि यति फोहोर हामीले गऱ्यौँ भने मेयर साहब त्यो बन्चरे चाहिँ 21 वर्षलाई बनेको बन्चरे 42 बनायौँ भने राज्यको हाराहारी 3 अरब पैसा बच्छ। र अहिले एकैचोटि आत्तिएर अब यो चाहिँ म गरिहाल्छु भन्न चाहिँ यो गाह्रो छ, हाम्रो अनुभवले त्यो हुन्छ जस्तो लाग्दैन। अब हुन त सरकारी निकायले चाह्यो भने उहाँहरूसँग स्रोत छ होइन, अब चाहिँ के भन्छ साधन छ, अब त्यो खालको गर्नु त सक्ला, तर हाम्रो अनुभवमा चाहिँ एकैचोटि यो समाधान हुन्छ जस्तो लाग्दैन होइन। तर जनता चाहिँ तयार छ,
जनता तयार छ भन्दै गर्दा तपाईँहरू 80वटा हाराहारीमा कम्पनीहरू हुनुहुन्छ, फोहोर पनि उठाउनै भएको छ, तर यो नदी किनारमा फोहोर कहाँबाट आउँछ फेरि?
उठाएको छ। अब समस्या के छ भने अब यो चाहिँ सबै अहिले जुन अहिले हामीले भनेकै यही छ। हामीले के भनिरहेको छौँ स्थानीय सरकारलाई भने यो जुन एरिया पनि क्लियर छैन, खासै अघि भने अभियानको रूपमा आएको चिज हो क्या यो, सबैजना त्यहाँ जोडिएका छन्। अघि मैले भने यदि कोही कसैले फोहोरको कसैले एग्रिमेन्ट गर्यो मानिलिउँ, गर्यो भने त्यहाँका मान्छेहरूलाई तिनवटा अप्सन दिने, एउटा उहीसँग मिलेर ठुलो बनेर काम गर, अब सानो सानो स्केलमा काम गरेर यो अब पार लाग्दैन भन्ने। दोस्रो कुरो उसलाई के अरे चाहिँ के भन्छ तिमी आफू सक्षम बन भन्ने होइन, त्यति गर्दा पनि मान्दैन भने तिमी एकै ठाउँमा आऊ भन्ने, त्यति गर्दा पनि मान्दैन उसलाई के दण्ड गर्ने र उसलाई त्यहाँबाट काम गरेर हटाउने। हामी त्यसमा निसरले सहयोग गर्छ भनेको छौँ, किनभने यो जसरी पनि काम गरेर यो चल्दैन अब होइन, हिजो चल्यो तर अब चल्दैन। अब के गर्नु पर्यो फोहोरलाई भन्दा स्रोतको रूपमा परिवर्तन गर्नु पर्यो। जस्तै मैले भने हजुरलाई, जस्तै एउटा हामीले कम्पोस्ट गर्छौँ हाराहारी 15 टन फोहोर होइन पर डे। अब हाम्रो एउटा के चाहिँ हाम्रो चाल्ना खेलमा कम्पोस्ट प्लान्ट छ, जुभित्र हामी 100% अर्ग्यानिक फोहोर कम्पोस्टिङ गर्छौँ। अर्को चुनी खेलमा छ, अर्को साँगामा छ, यो के अरे चाहिँ के भन्छ सूर्यविनायक 10 पर्छ। अनि त्यसै गरी मैले एउटा के भने अब रिसाइकल पनि त गर्नु पऱ्यो पेपर के अरे यो के भन्छ उसबाट प्लास्टिकबाट भनेर एउटा बालाजु औद्योगिक क्षेत्रभित्र हामीले त्यहाँ पनि कम्तीमा दिनमा 500 केजी चाहिँ के भन्छ प्लास्टिक चाहिँ त्यहाँ चाहिँ त्यसलाई के भन्छ दाना बनाउने प्लास्टिकको र प्लस पाइप पनि बनाउने सानो पाइप 16, 20, 25को बनाएर कम्तीमा देखाउन भए पनि अहिलेलाई डेमो भए पनि गर्नुपर्छ भनेर यसरी लागेको छ। र पेपरबाट पनि मसँग जोरपाटीमा एउटा सानो प्लान छ, त्यो पेपर थोरै, त्यो चाहिँ डेमोको लागि मात्रै। यसो गरेर फोहोरलाई 3R principal अन्तर्गत रियुज, रिसाइकल अनि रिड्युस त जनतालाई नै भन्ने, तपाईँ भएको फोहोर भरसक प्रयोग गर्नु, कम दिनु, कम फोहोर दिने, कम पैसा तिर्ने, हाम्रो त्यो खालको अभियान पनि हो। फेरि अब निसरले किन यसो भन्छ, पैसा त बढी लिने हो नि त भन्ने कुरा हुन्छ नि त। फोहोरमा पैसा कम लिने र फोहोर पनि कम लिने हो। हाम्रो कम फोहोरबाट पनि त ढुवानीको कस्ट त घट्छ नि त। यसरी चाहिँ यो चाहिँ के भन्छ भने पैसासँग फोहोरलाई जोड्नु हुँदैन, जनताको सहयोग त्यति नै चाहिन्छ। जनताले त गर्ने सहयोग के त भन्दा फोहोर पोको पारेर एक ठाउँमा राख्ने, ल हजुर यो कुहिने नकुहिने छुट्याइदिने भन्दा छुट्याइदिने होइन, र अनि तोकिएको पैसा तिर्ने, त्यही होइन। अनि अवेरनेस प्रोग्राममा सहभागी हुनुहुन्छ हाम्रोमा। हजुर हामीले आह्वान गऱ्यौँ भने यस्तो जाडोमा पनि बिहान गएर चाहिँ 100-200 जना मान्छे भएर के भन्छ माइक लगाएर के चाहिँ फोहोर टिपेर हिँड्नुहुन्छ। जनताको सहयोग त्यही होइन। अब त्यहाँभन्दा के गर्छ जनताले?
तर जनताले बुझेन नि त।
फोहोर कसरी आयो खोलामा भन्ने कुरा भयो कि
अब फोहोर चाहिँ यसो हुन्छ, त्यो चाहिँ एरिया चाहिँ सही के भन्छ नबाँडेको हुनाले जस्तो बाटोमा हिँड्ने मान्छेहरू अब त्यसो अब यो हाम्रोमा त विभिन्न संरचनाहरू छन् होइन, साइकलमा पनि व्यापार छ, अब के भन्छ रिक्सामा पनि व्यापार छ होइन, त्यस्तो हिसाबमा अनि कति त्यो सङ्कलन भइरहेको छ, त्यो जहाँ पनि फालिदिने, अनि त्यो कति मेम्बरै बनेका छैनन्, त्यो सदस्य बन्दैन, पैसा तिर्नुपर्छ भनेर, अनि त्यसले त लुकेर यो वा त्यो हिसाबमा लुकेर फालिदिने कता हुन्छ, झाडीतिर, खोलातिर, खोलाको किनारमा, अनि बाइकमा, गाडीमा यति धेरै।
सङ्कलन भइरहेको छ,
अब काठमाडौँ महानगरपालिकाले के अरे चाहिँ अहिले कारबाही गरेर कति राजस्व उठाइसक्यो र पनि मान्छेले त्यो काम गर्छ। तर यो चाहिँ अहिलेको पहिलाको भन्दा त यो हाराहारी 75% चाहिँ कम भएको हो होइन। यो चाहिँ धेरै अवेरनेस आएको छ। यसमा काठमाडौँ महानगरपालिकाको त अब अझ ठुलो रोल छ। र अर्को रोल के छ भने अभियानकर्ताको छ नि, हजुरको जुन खालको बागमती अभियानबाट सुरु भयो, अहिले उपत्यकामा 13वटा अभियान सुरु छ, बागमती, विष्णुमती, रुद्रमती लगायत गरी चाहिँ अब हनुमन्ते अहिले गरी राष्ट्रको लागि 2 घन्टा अरण्यको चक्रपथ उत्तर दक्षिण पूर्व पश्चिम होइन, अनि बिचबिचका अभियानहरू, अनि त्यो अभियानले अरू सानसाना टुक्रे अभियान गरी टोल टोलमा, यसले गर्दा पनि फोहोरको मात्रा चाहिँ सानो सानो घटेको छ। तर जति जति घट्नुपर्ने त्यो चाहिँ घटाउन सकेको छैन होइन।
जति घट्नुपर्ने घटेन।
त्यसले गर्दाखेरि अब यो चाहिँ घट्दै जाला भन्ने लाग्छ। अब यो चाहिँ विभिन्न अब के अब ल एन्ड अर्डर पनि त गर्नु पऱ्यो, कानुन पनि चलाउनु पऱ्यो, अनि कानुन चलाउन हामीलाई निकास चाहिन्छ फेरि होइन। कानुन चलाउन हामीले फोहोर फालिस भने तर हामीले फोहोर उठाउन सकेन भने त उसलाई कानुन लाएर भएन नि त। त्यसले गर्दा अब ल्यान्डफिल साइटको बाटो पनि राम्रो छ, अब निजी क्षेत्रले पनि त्यो अनुसारले काम गर्नुपर्छ र अनुगमन गरेर अब यदि सानो ठाउँमा फोहोर फाल्नलाई के ऐनले तोकेको छ 1 लाखसम्म जरिमाना गर्ने भनेर 5,000देखि 1 लाखसम्म जरिमाना तोक्ने भनेको छ। त्यो चाहिँ गएर थुन्न पनि पाइने भनेको छ, त्यहाँ 3 महिनासम्म थुन्न पनि पर्ने भनेको छ। त्यो ऐन के सुरु गरेर दुईजना देखाउने हो भने अनि यो पनि रोकिन्छ भन्ने लाग्छ।
कहिले सुरु हुन्छ भन्ने कुरा भयो कि सबैभन्दा।
अब यो सुरु चाहिँ भइसकेको छ होइन, यो सुरु चाहिँ भइसकेकै छ। तर अलि अब कस्तो हुन्छ भने यो अहिले जुन काठमाडौँ महानगरपालिकाले जुन खालको एउटा माहौल क्रिएट गरेको छ त्यस्तै खालको माहौल सबै नगरपालिकाहरूले क्रिएट गर्नुपर्छ।
अब दीर्घकालीन उपाय कसरी खोज्ने त? जो ग्लोबल टेन्डरको एउटा बाटो त्यो थन्किएको छ, त्यो मार्फत जाने कि अथवा तपाईँहरूले होइन हामी गर्छौँ भन्ने हो कि अथवा स्थानीय सरकारले नै यसको अग्रसरता देखाउनुपर्छ भन्ने हो कि दीर्घकालीन उपाय कसरी सोच्ने?
अब यसो हुन्छ, दीर्घकालीन उपाय चाहिँ अब फेरि ब्याक फर्किएर सरकारी निकायले यो काम गर्यो भने फेरि यो 20 वर्ष 25 वर्षपछि फर्किन्छ, किनभने निजी क्षेत्रले एक किसिमको पिकअप लिइसकेको छ। उहाँहरूलाई नियमन गरेर, उहाँहरूलाई लामो समयको एग्रिमेन्ट गरेर र उहाँहरूलाई अब वेस्ट टु के भन्छ अब इनर्जी, वेस्ट टु के अरे चाहिँ अब कम्पोस्ट, वेस्ट टु के अरे चाहिँ रिसाइकलतिर के अरे जानुपर्छ भनेर त्यो खालको एउटा के अरे प्लान गर्नुपर्छ। अब विकल्प के हो त, तपाईँहरू नै हो त या चाहिँ अरू कोही भन्दाखेरि अब अहिले त हामी पनि एउटा विकल्प भनेर आइसकेका छौँ, किन हामीसँग अब त्यो खालको क्षमता पनि विकास भइसकेको छ। अब तर हिजोको त्यो ग्लोबल टेन्डर मार्फत आएको जो टिम छ त्यसको पनि त खर्च त निकै भएको होला होइन, त्यसले पनि त एक किसिमको आफ्नो मेहनत त गरेको छ होइन। त्यसको लागि पनि अब सरकारले त सोच्नुपर्ने हुन्छ र केही न केही विकल्प ल्याएर फोहोरलाई चाहिँ स्रोतको रूपमा परिवर्तन गर्नको लागि र एकीकृत फोहोर मैला व्यवस्थापन गर्ने गरी यसको के अरे चाहिँ निकास दिनैपर्छ। र अर्को कुरा के छ भने अब यो निकास दिनको लागि चाहिँ अहिले के छ भन्दा हजुरको काठमाडौँ महानगरपालिकाको बढी कुरा उठ्छ नि त, किन भन्दाखेरि ऊ पनि त एउटा सरकार होइन, स्थानीय सरकार होइन, अनि अरू पनि छ नि त, टोखा पनि सरकार, किर्तिपुर पनि सरकार हो, चन्द्रगिरी हो, नागार्जुन हो, लगायतका अरू विभिन्न सरकार छन्।
हो, टोखा पनि सरकार हो, कीर्ति पनि सरकार हो।
अब त्योसँग कोअर्डिनेसन गर्ने निकाय चाहिँ खोइ त कसले गर्ने? कि अब सङ्घको सहरी विकास मन्त्रालयले गरिदिनु पर्यो, त्यहाँ कुनै एउटा निकाय स्थापना गरेर, कि चाहिँ स्थानीय विकास मन्त्रालय अन्तर्गत चाहिँ त्यहाँ केही काम गर्नु पर्यो होला, त्यो गरेर यो चाहिँ दिगो रूपमा जानुपर्छ।
अरूलाई त हाइसन्चो छ नि, काठमाडौँ महानगरपालिकाले ठाउँ बनाइदिन्छ अनि निजी कम्पनीहरूले फोहोर ओसारिदिन्छन् भन्नेमा ढुक्क छन् नि उनीहरू त।
ओसार दिन्छन् उनीहरू, अब ठेक्का लाएर भएछन्। समस्या यो छ। हामीले के भनेको भने अहिले हजुरको हामीले यो ठेकेदारी सिस्टम चाहिँ फोहोरमा हुनु हुँदैन। मैले अघि पनि भने हजुरको ठेक्कापट्टाले के हुन्छ भने ठेक्कापट्टामा नाफा कमाउने भन्ने हुन्छ। हामी पनि घाटा लाग्ने गरी त आएको होइन, काम गर्नुपर्छ होइन। अघि मैले भने अभियानको रूपमा आएको हौँ। अब हामी नाफा नभए पनि घाटा त हुनु भएन, हाम्रो यो काम चल्दै हुन्छ भन्ने कुरा हो। किनभने हामी राष्ट्रको नागरिक हो नि त। यो समस्यामा अब समस्याबाट भाग्न पनि सक्दैनौँ क्या हामी। अब समस्या छ, अब यत्रो के अरे चाहिँ अब यही फोहोरमा काम गरेर 20-25 वर्ष बिताइयो होइन, अब भागेर कहाँ जानु हामी होइन। अनि फेरि के हुन्छ भने अप्ठ्यारो पर्दाखेरि राज्यलाई सहयोग गर्ने हो नि त। अनि अप्ठ्यारो पर्दा चाहिँ अब यो काम अब अप्ठ्यारो अब छोड्ने भन्ने कुरो भएन। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ इमान्दारीपूर्वक अब ऐन नियम सही हिसाबमा के अरे चाहिँ व्यवहारिक बनाएर यी कम्पनीलाई पनि जो ठुलै कम्पनी आए पनि त्यहाँ कसरी इन्भल्भ गर्न सकिन्छ, सक्षम कम्पनीहरू छ नि धेरै, इन्भल्भ गर्ने किनकि यता रोल धेरै छ हजुरको, किनभने स्विपिङ, कलेक्सन, त्यो चाहिँ के भन्छ अवेरनेस, ट्रान्सपोर्टेसन, सेग्रिगेसन धेरै काम छ, ट्रेनिङका कामहरू धेरै छन् यहाँभित्र होइन। त्यो गर्ने र अब जस्तै ग्यास, बिजुली, अब ब्रिगेड, त्यसको अरू के अरे चाहिँ निकाल्ने चिज ती कम्पनीहरूले गरेर यी कम्पनीलाई पनि के अरे चाहिँ मिलाएर लान सक्यो भने यो चाहिँ ठुलो कुरो हो जस्तो लाग्दैन। अहिले त के लाग्न थाल्यो भने यदि उपत्यकाको फोहोर लामो समय 20 वर्षभन्दा माथि यदि अहिले हाम्रै कम्पनीहरूलाई दियो भने हामी समाधान गर्छौँ जस्तो लागेको छ। तर सरकार त चाहिन्छ फेरि, किनभने काहीँ समस्या पऱ्यो, सुरक्षाको कुरा होला, त्यहाँ के अरे अरू स्वास्थ्यको कुरा छ, अनि के अरे पूर्वाधारको कुरा छ, त्यो त निश्चयले गर्न सक्दैन नि त होइन। जस्तै अहिले
जनतासँगको सम्झौता कुरा छ, सिसडोल बञ्चरे डाँडाका मानिसहरू।
समाजको कुरा छ, बञ्चरे छ त्यहाँ, अब त्यहीँ जाँदा पनि त्यहाँ अहिले त्यहाँ के भन्छ स्वास्थ्य केन्द्रलाई पैसा दिएको छ होइन, त्यो स्वाभाविक कुरा हो नि त। त्यहाँ अब के अरे अरू स्कुललाई के अरे अनुदान दिएको छ होइन, त्यहाँ रोजगार दिएको होला, अनि भोलि बाटो के अरे चाहिँ भत्केला, अनि निश्चयले गरेको भन्दा बाटो बनाएन भने त बाटो त बनाउँदैन निजी क्षेत्रले त। त्यसले गर्दा सरकार सँगसँगै चाहिन्छ।
तर पटक पटक आन्दोलन हुन्छ, तब जब आन्दोलन हुन्छ तब मात्रै सबै तातिन्छन् कि त्योभन्दा अगाडि हामीले यो काम गरिदियौँ भने आन्दोलन पनि हुँदैन भन्ने त राख्नुपर्ने नि त।
एकदम हाम्रो पनि सुझाव त्यही हो। यो चाहिँ सजिलो पर्दाखेरि हामी खोजेर काम गरौँ जनताको सजिलो पर्दा। अहिले अब यो एकदम हजुरले भनेको कुरो के छ भने बर्खा लागेपछि अब त्यो बाटो पनि बिग्रिन्छ, झिँगा पनि आउँछन् होइन, अनि समस्या हुन्छ, फोहोर गराउँछ पनि, अनि त्यहाँ पनि गराउँछ नि त, अनि त्यो भए त्यहाँका मान्छे पनि अलिक तात्छन्। अब हिउँद लागेको नि त, अब अहिले मान्छेलाई खासै आनन्द छ नि त, फोहोर पनि कम छ, हावा पनि चल्दैन, फोहोर पनि कम छ, चिसो पनि छ होइन, अनि अब त्यो भएपछि त अहिले त अप्ठ्यारो छैन।
चिसो छ, हावा पनि चल्दैन।
त्यसले गर्दाखेरि हाम्रो पनि सुझाव त्यही हो, यो सजिलो पर्दाखेरि हामीले हाम्रा के पूर्वाधारहरू तयार गरौँ, छलफल गरौँ, त्यहाँका मान्छेहरूलाई पनि, किन त्यहाँ गएर हामीले हेर्दाखेरि त्यहाँका मान्छेहरू कसरी बस्यो भन्ने हामीलाई पनि त लाग्छ नि त। त्यहाँको पनि त्यो व्यवस्थापन गरौँ। पैसा भएन भने पैसा त जति पनि छ जस्तो लाग्छ हामीलाई, किन हामीले नि प्रति गाडीको 400 रुपियाँ तिरेका छौँ। प्लस स्थानीय निकायलाई पनि यदि मेयर्स फोरम छँदैछ, त्यो बसेर छलफल गरेर तपाईँले प्रति महिना वा प्रति वर्ष यति पैसा यो कोषमा हालिदिनु पर्यो, हामीले यो यो काम गर्न भनौँ भने त उहाँलाई त बुझाउनु पऱ्यो नि त। अहिले हजुरलाई मलाई आएर यहाँ हजुरले बोलाउनु भयो, मैले यति यति कुरा गरेँ, अब मैले बाटोमा जहाँ भेटेर पनि यो कुरा गर्न त मिल्दैन नि त होइन। उहाँहरूलाई कम्तीमा त्यो बोलाएर छलफल गरेर पैसा त्यहाँ राखेर त्यहाँको जनताको समाधान पनि समाधान गर्न सकिन्थ्यो। र यतातिर जो निजी क्षेत्रलाई पनि एक किसिमको व्यवस्थापन गरेर हामीले के चाहिँ एक ठाउँमा ल्याउन सकिन्थ्यो र यसरी हामी जानुपर्छ जस्तो लाग्छ मलाई। अब अर्को कुरा चाहिँ जुन अघि हजुरले भन्नुभयो ग्लोबल टेन्डरको कुरा चाहिँ, ग्लोबल टेन्डरमा चाहिँ कस्तो छ भने अब पहिल्यै गरेको आजभन्दा 13 वर्ष अगाडि गरेको चिज अब अहिले स्थानीय सरकार आइसक्यो, प्रदेश सरकार आइसक्यो, अब यो कसले गर्ने त छिनोफानो चाहिँ, यसको कोर्स गर्ने चाहिँ टिम निकाय चाहिँ कुन चाहिँ हो त, कसले गर्ने कोर्स, कसले लिने जिम्मेवारी? त्यो जिम्मेवारी लिने ठाउँ नभएर, त्यो मान्छे नभएर यो समस्या आयो। र यो त पहिला आइबिएनले हेरेको हो, यो लगानी बोर्डले हेरेको हो, त्यसको के भन्छ अध्यक्ष नै प्रधानमन्त्री हो। अब उहाँले पनि अब यो आइसकेपछि काठमाडौँ महानगरपालिकालाई फाइल फिर्ता गरिदियो, यो व्यवस्था आएपछि होइन, व्यवस्था अब उतै छोडिदिए, अब उताको उतै छोडिदिएपछि अनि त्यो एउटा सरकारले अर्को त्यो स्थानीय सरकारसँग चाहिँ कोर्डिनेसन गर्ने चाहिँ कसरी कसरी गर्ने त?
व्यवस्था गर्नु भनेर
अनि त्यो जुन त्यहाँबाट आउने रेभिन्यू पनि त बाँड्नु त पऱ्यो होला, त्यसको व्यवस्थापन कसरी गर्ने? भोलि मानिलियो एउटा निजी क्षेत्रले फुल जिम्मा दियो, उसको फेरि टास्क फोर्स भएन भने भोलि एकाधिकार भएर समस्या आयो भने त्यसको समाधान कसले गर्ने होइन?
समन्वयकारी भूमिका गर्ने एउटा निकाय चाहियो।
त्यही चाहियो नि त। त्यो निकाय चाहिन्छ भने हामीले चाहिँ फोहोर मैला व्यवस्थापन प्राविधिक सहयोग केन्द्रलाई पुनर्स्थापना गर्नुपर्छ, नाम जेसुकै होस्। र त्यो चाहिँ यहाँ मात्रै होइन कि सङ्घमा मात्रै होइन कि प्रदेशमा पनि एउटा राखौँ र अनि त्यसको एउटा निकाय चाहिँ स्थानीय सरकारमा पनि राखौँ, अनि त्यसले त कुरा त पुऱ्याउँछ नि त। अनि लेख्नु पऱ्यो लेख्छ, भन्नु पऱ्यो भन्छ, त्यो निकाय लान्छ, यसो समस्या आयो भन्छ नि त। अब आफ्नो आफ्नो के भने काठमाडौँ महानगरका या स्थानीय सरकारका धेरै इस्यु छ नि त, फोहोर मात्रै इस्यु होइन नि त, उहाँहरूको त अरू विभिन्न इस्युहरू हजारौँ इस्युहरू छ नि त। अनि उहाँहरूले यताको समस्या अलिकति हल हुने बित्तिकै यो बिर्सिन्छ नि त क्षेत्र, अनि उठाइरहने चाहिएन, उठाइरहने निकाय छैन। त्यसले गर्दा यो समस्या भएको हो। यो चाहिँ स्थापना गर्नुपर्छ भन्ने हाम्रो माग छ। हामीले विभिन्न ठाउँमा राख्यौँ पनि, यो सङ्घ मार्फत हामीले राख्यौँ पनि हाम्रा कुराहरू। अब तर अब त्यो कसलाई चाहिँ अब त्यसको चासो छ र चासै नभएर यो बिग्रिएको छ।
हस्, धेरै धेरै धन्यवाद।
एकदम धन्यवाद मलाई पनि आफ्ना कुरा राख्नलाई यहाँहरूले यहाँ बोलाइदिनु भयो, यसको लागि सम्पूर्ण हाम्रो बागमती टेलिभिजन टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। हामीले आज वार रुममा बहस गऱ्यौँ फोहोर व्यवस्थापनमा किन लापरवाही भइरहेको छ र अब दीर्घकालीन उपाय के हो भन्ने विषयमा।
कुराकानी गर्यौँ। हामीसँग हुनुहुन्थ्यो एनजिओ फेकका अध्यक्ष टीकाराम दाहाल। हवस् त आजका लागि वार रुम यति नै, बिदा दिनुहोस्, नमस्कार।